नमस्ते साथीहरू, हजुरहरूलाई हाम्रो यस करेन्जीके आइक्यू नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज मिति 2082 12 महिना 6 गते नेपाल नागरिक उड्डयन प्राधिकरणले खुल्ला समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको पदपूर्ति सम्बन्धी सूचना निकालेको छ। आजको यस भिडियोमा हामीहरूले सोही विज्ञापनबारे छलफल गर्दैछौँ। यस प्राधिकरणमा आर्थिक वर्ष 2082-83 को असार मसान्तसम्म रिक्त हुन आउने देहायका सेवा समूह, उपसमूह तथा तहका पदहरूमा नेपाल नागरिक उड्डयन प्राधिकरण कर्मचारीहरूको सेवा शर्त र सुविधा सम्बन्धी नियमावली 2056 बमोजिम खुल्ला समावेशी प्रतियोगितात्मक लिखित परीक्षाद्वारा स्थायी पदपूर्ति गर्न लोकसेवा आयोगबाट सहमति प्राप्त भए अनुसार देहायको न्यूनतम योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट रितपूर्वक दरखास्त आह्वान गरिन्छ। रित नपुगेको र म्याद नाघी आएका दरखास्त उप कुनै कारबाही गरिने छैन। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेद्वारहरूले प्राधिकरणको वेबसाइट www.cannepal.gov.np मा अनलाइन एप्लिकेसन फर्म प्रणाली मार्फत आवेदन दिन पर्नेछ। यहाँ हेर्न सक्नुहुनेछ साथीहरू, विज्ञापन नम्बर 55 2082-83 पद प्रबन्धक भनेको छ, तह 9, जम्मा माग संख्या 1 जना रहेको छ भने न्यूनतम शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट कुनै विषयमा स्नातकोत्तर तह वा सोसरह उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै गरी विज्ञापन नम्बर 56 2082 प्रबन्धक 9 मै आजबाट एकजना माग गरिएको छ। मान्यता प्राप्त शिक्षण संस्थामा कुनै विषयमा स्नातकोत्तर तह वा सोसरह उत्तीर्ण गरी प्राधिकरणबाट मान्यता प्राप्त संस्थामा कुनै चरण वा अर्को चरणमा गरी कम्तीमा 1 वर्ष अवधिको आधारभूत एयर ट्राफिक सर्वेक्षण तालिम प्राप्त गरेको हुनुपर्नेछ। त्यस्तै गरी यहाँ तह 8 को बारेमा भनेको छ। त्यस्तै गरी तह 7 मा वरिष्ठ अधिकृतमा यहाँ हजुरहरूले देख्न सक्नुहुनेछ, खुल्लाबाट 3 जना, महिलाबाट 7 जना, आजबाट 5 जना, मधेसीबाट 4 जना, दलितबाट 1 जना, अपाङ्गबाट 2 जना र पिछडिएको क्षेत्रबाट 1 जना गरी जम्मा 23 जनाको माग गरिएको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट विज्ञान वा सूचना प्रविधि वा व्यवस्थापन वा इन्जिनियरिङ विषयमा स्नातक तह वा सोसरह उत्तीर्ण गरेको हुनुपर्नेछ र प्राधिकरणबाट मान्यता प्राप्त संस्थाबाट करिब 6 महिना अवधिको आधारभूत एयर ट्राफिक तालिम प्राप्त गरेको पनि हुनुपर्नेछ। त्यस्तै गरी यहाँ अन्य भ्याकेन्सीहरू पनि हजुरहरूले हेर्न सक्नुहुनेछ। वरिष्ठ अधिकृत तह 7 को लागि पनि एकजनाको माग गरिएको छ। अधिकृत तह 6 का लागि प्रशासनतर्फ खुल्लातर्फ एकजना, आजतर्फ एकजना गरी 2 जना माग गरिएको छ, जसमा आवश्यक पर्ने न्यूनतम शैक्षिक योग्यता चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक वा सोसरह उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यसै गरी तह 5 मा पनि भ्याकेन्सी खुलाएको छ। यहाँ हजुरहरूले देख्न सक्नुहुनेछ। तह 4 सहायकका लागि प्रशासनतर्फ खुल्ला 2 जना, महिला 1 जना र मधेसी 1 जना गरेर 4 जनाको माग गरेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा एसईईआईमा कम्तीमा 2 जीपीए प्राप्त गरेको वा सोसरह उत्तीर्ण गरेको हुनुपर्नेछ भनिएको छ। त्यस्तै गरी यहाँ तह सहायक 4 प्रशासन, आर्थिक प्रशासन लेखातर्फ दलिततर्फ एकजना माग गरिएको छ। त्यस्तै गरी यहाँ हजुरहरूले हेर्न सक्नुहुनेछ विज्ञापन सम्बन्धी विशेष सूचना भनेको छ। यो सूचनालाई हजुरहरूले एकचोटि राम्रोसँग हेर्नुहोस्। दरखास्त दस्तुर सम्बन्धी विवरण भनेको छ। परीक्षा दस्तुर बापत तह 9 र 8 का लागि रु 1600 रुपियाँ, तह 7 र 6 का लागि रु 1200 रुपियाँ तथा तह 5 र 4 का लागि रु 600 रुपियाँ लाग्नेछ। समावेशी समूहमा दरखास्त पेश गर्ने उम्मेद्वारहरूले प्रत्येक थप समूहका लागि सम्बन्धित तहका लागि तोकिएको दस्तुरको 50% थप दस्तुर समेत बुझाउनु पर्नेछ। समावेशी समूहमा मात्र दरखास्त पेश गर्ने उम्मेद्वारले खुल्ला सरहको दस्तुर बुझाउनु पर्नेछ। अनलाइन मार्फत दरखास्त दिने र दस्तुर बुझाउने विधि प्राधिकरणको वेबसाइटमा रहेको अनलाइन एप्लिकेसन फर्म प्रणालीमा आफूले चाहेको विज्ञापन छनौट गरी अप्लाई now click गर्ने र सो पश्चात युजर रजिस्ट्रेसन गरी विज्ञापनसँग सम्बन्धित सम्पूर्ण विवरण भरी तोकिएको दरखास्त दस्तुर अनलाइन पोर्टलको कुनै एक पेमेन्ट मार्फत भुक्तानी गरी दरखास्त दिन सकिनेछ। यस सम्बन्धमा प्राधिकरण सहयोग आवश्यक परेमा सहयोगका लागि यहाँ दिएको नम्बरमा भाइबर र वाट्सएपमा पनि हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ। दरखास्त दिने अन्तिम मिति 2082 12 महिना 26 गते र दोब्बर दस्तुर तिरी 2083 1 महिना 3 गतेसम्म रहेको छ। त्यसैगरी यहाँ उमेरको हद भनेको छ। दरखास्त दिने अन्तिम मितिसम्म सहायक स्तरका लागि 18 वर्ष र अधिकृत स्तरका लागि 21 वर्ष उमेर पुरा भई पुरुषको हकमा 35 वर्ष ननागेको हुनुपर्नेछ। महिला तथा अपाङ्गको हकमा 40 वर्ष ननागेको हुनुपर्नेछ। आठौं तह र सोभन्दा माथिको पदका हकमा 40 वर्ष उमेर ननागेको हुनुपर्नेछ भने प्राधिकरणका स्थायी बहालवाला कर्मचारीहरूको हकमा भने उमेरको हद लागू हुने छैन। त्यस्तै गरी नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुरदार नठहरिएको पनि हुनुपर्नेछ र काम गर्नुपर्ने स्थान प्राधिकरण अन्तर्गत जुनसुकै कार्यालयहरू रहेका छन्। आवेदन फारम साथ नेपाली नागरिकताको प्रमाणपत्र, न्यूनतम शैक्षिक योग्यताको चारित्रिक प्रमाणपत्र संलग्न गर्नुपर्नेछ। पेसागत प्रमाणपत्र आवश्यक पर्ने तह 6 वा सोभन्दा माथिका पदका लागि प्रतियोगितात्मक परीक्षाका लागि आवेदन गर्दा सम्बन्धित पेसागत परिषदमा दर्ता भएको प्रमाणपत्र पेश गर्नुपर्नेछ। समकक्षता निर्धारण गर्नुपर्ने शैक्षिक योग्यताको हकमा समकक्षता निर्धारण गरेको प्रतिलिपि पनि हजुरहरूले बुझाउनु पर्नेछ। र यहाँ देख्न सक्नुहुनेछ, यो चाहिँ आन्तरिक प्रतियोगितात्मक लिखित परीक्षाको पदपूर्ति सम्बन्धी सूचना रहेको छ। यो चाहिँ आन्तरिक तर्फका लागि खुलाएको भ्याकेन्सी रह्यो। साथीहरू, आजलाई यति नै। हजुरहरूलाई हाम्रो भिडियोहरू कस्तो लाग्छ कृपया कमेन्ट मार्फत आफ्नो सल्लाह सुझाव दिनुहुन विनम्र अनुरोध गर्दछु। साथै यस भिडियो सम्बन्धी केही कुराहरू नबुझेको भए हजुरहरूले यसै भिडियोको कमेन्ट मार्फत पनि हामीहरूलाई प्रश्नहरू सोध्न सक्नुहुनेछ। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।